भाग्यमानी मैसरुनी पूजासँग भेट भो, भाग्यमानी मैसरुनी पूजासँग भेट भो, माया बस्नु पहिल्यै थियो हल्का थोरै लेट भो।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ ल्याब टिभी, म पूजा र मेरो साथमा हुनुहुन्छ आज चर्चित गायिका सरू थापाजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दी।
Thank you, नमस्ते। मान्छे पनि पूजा चट्ट स्नान गरेर हेर्दै पूजै गरे जस्तो।
सन्चै हुनुहुन्छ? हजुर,
बिहा भएको छैन भने अलि राम्रो बाबु खोज्नु पर्ला।
thank you so much. हजुर, अहिले के गर्दै हुनुहुन्छ दी?
अहिले गीत सङ्गीतमै व्यस्त छु अनि आफ्नो व्यवसाय अनि घर परिवार यस्तै चलिरहेछ।
यो हुन्छ नि म्यारिड लाइफ भइसकेपछि घर परिवार र आफ्नो पेसालाई सँगै लैजान कतिको गाह्रो हुँदो रहेछ?
जीवन हो, जीवन चलाउनलाई त्यति इजी पनि छैन र जान्यो भने त्यति गाह्रो पनि छैन होइन।
हजुर
अब हामी एउटा चाहिँ कल्चरमा हुर्केको मान्छे, त्यहाँ अब हाम्रो आफ्नो परिवार हुनु, समयपछि बिहा हुनु, छोराछोरी जन्माउनु होइन, त्यो त एउटा नर्मलै कुरा हो, कुनै नयाँ कुरा होइन।
हजुर हजुर।
तर पनि एक्लो जीवन र अब पारिवारिक जीवनमा चाहिँ अलिकति फरक त पर्न सक्छ, तर त्यो आफूमा भर पर्छ। आफ्नो परिवारलाई कसरी अन्डरस्ट्यान्ड राख्ने, आफू समाजमा कसरी हिँड्ने, आफूले गर्ने कामहरू कसरी अगाडि बढाउने होइन, त्यो कुराहरू चाहिँ आफूमा भर पर्छ, व्यक्तिमा भर पर्छ त्यो।
होइन, हरेक मानिसले हुन्छ नि एउटा जब गर्ने हुन्छ अनि एउटा हुन्छ नि आफूले आफ्नो करियर हुन्छ, एउटा चाहिँ घर परिवार मात्रै हुन्छ नि त।
हजुर,
हजुरले त कति धेरै छ कि हजुरको विधाहरू, एउटा लोक यो लोकगीत लोक सङ्गीतकोमा पनि हुनुहुन्छ हजुर आबद्ध, अनि पोलिटिक्स पनि गर्नुहुन्छ, अनि आफ्नो व्यापार पनि चलाइराख्नु भएको छ, गाउनु पनि हुन्छ।
लोक सङ्गीत
यति धेरै गर्दाखेरि त कति गाह्रो हुन्छ होला नि त समयलाई आफ्नो।
म त काम अझै नपाएर अझै धेरै गर्थेँ पाएँ, काम अझै धेरै गर्थेँ म। यस्तो हुन्छ, कस्तो हुन्छ भने जीवन मैले भने नि व्यक्तिमा भर पर्छ, व्यक्ति विशेष कुरा हो।
हजुर हजुर
हामी चाहिँ के गर्छौँ भने जीवनमा हामी जन्मेपछि हामीले एउटै कुरा के बुझ्न पऱ्यो भने केवल हामी खान र लाउनको लागि मात्रै बाँचेको होइन होइन।
हजुर
र हामीले बाँच्नको लागि खान्छौँ, समाजमा एउटा चाहिँ आफ्नो लाज पचाउनको लागि लगाउँछौँ, त्यो हाम्रो संस्कारले, हाम्रो धर्मले, परम्पराले सिकाएको हाम्रो एउटा परम्परा हो होइन।
हजुर
तर हामीले चाहिँ के छ भने आफ्नो तागत रहेसम्म, आफूले एक मुठी प्राण रहन्जेलसम्म आफूले गरेर आफ्नो परिवार, आफ्नो जीवन, आफू पनि खुसी हुनु पर्यो, परिवार पनि खुसी हुनु पर्यो, समाज र आफ्नो देशको लागि केही गर्नुपर्छ र मभन्दा दिन दुखीहरूको लागि केही गर्नुपर्छ। त्यसको लागि श्रीमानसँग मागेर, बुवासँग मागेर, परिवारसँग, साथीभाइसँग मागेर साध्य लाग्दैन। मलाई जब कसैको लागि केही गर्नु छ भने म आफै अगाडि उभिएर मैले नै कमाउनुपर्छ र मै लड्नुपर्छ भन्ने खालको एउटा चाहिँ मनमा जिज्ञासा भएर म यसो अगाडि बढेको होइन। अनि त्यो कारणले गर्दाखेरि मलाई त्यस्तो, मलाई अरूहरूले यस्तो बिजी देख्छन्, मलाई इजी लाग्छ।
हजुर
मलाई अझै कहिले कहिले टाइम कसरी बिताउने जस्तो लाग्छ मलाई। यति बिजी हुँदा पनि आफ्नो टाइमलाई चाहिँ हुन्छ नि, त्यस्तो आफ्नो कुरा हो।
हजुर। यस्तो कल्पना गर्नुभएको छ कि छैन कि यति धेरै बिजी भएको मान्छेले एक दिन पुरै खाली घरमा मात्रै बसिराख्नु पर्यो भने कस्तो होला जस्तो लाग्छ?
गरेको छु म कहिले कहिले मलाई अलिक सन्चो, हेल्थ सन्चो हुँदैन कहिले काहीँ, कहिले काहीँ हुन्छ नि अब त्यो एकदमै सन्चो हुँदैन। अनि त्यो दिनमा म घर बसेँ भने चाहिँ मेरो लागि हुन्छ नि त्यो, अब त्यो दिन जाँदै जाँदैन होइन। अनि त्यो दिनमा चाहिँ अब मेरो यो रात कहिले आउला, अनि रात गएपछि भोलि बिहान कहिले आउला हुन्छ नि, त्यस्तो हुन्छ मलाई।
हजुर
फ्यामिलीले मलाई बच्चाहरूले कहिले घरमा रेस्ट गर भनेर हुन्छन्। अनि कहिलेकाहीँ म वर्षमा एकचोटि दुईचोटि घरमा बस्छु होला, नत्र उज्यालोमा मलाई साँच्चै उज्यालोमा घरले देख्दै देख्दैन।
हजुर, साँच्चै धेरै बिजी हुनुहुन्छ हजुर है।
हजुर,
तर हुन्छ नि अहिले कति महिलाहरू यस्तो पनि हुनुहुन्छ, हामी के मतलब हस्बेन्डको अथवा बुवा मम्मीको सहारामा बाँचिराख्नु भएको छ कि, त्यस्तो महिलाहरूको लागि चाहिँ हजुर एउटा उदाहरणीय महिला पनि हुनुहुन्छ, उहाँ त्यस्तो महिलालाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो हुन्छ। अब एउटा हाम्रो समाजमा के छ भने जब जवानी हुन्छ या आफै लभ गरेर बिहा गरेर गइन्छ या बाबा मम्मीले मागेर दिनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर कस्तो भने श्रीमानले नै जतिसुकै कमाए पनि, बाबा जति कमाए गरेर पनि श्रीमतीले कमाउनै हुँदैन भन्ने कुरा त कहीँ लेखेको छैन नि, कुनै विधानमा छैन नि त होइन।
हजुर
र श्रीमानले पनि श्रीमतीलाई एउटा श्रीमती भएर गइसकेपछि विश्वास गरेर, विश्वासले संसार अटेको हुन्छ, एउटा समाजमा भिज्ने वातावरण दिन सक्नुपर्छ होइन। नत्र भोलि त्यही श्रीमानले नै दुःख पाउँछ क्या, किनभने उसले घरभन्दा बाहिर देखेको हुँदैन होइन।
हजुर
तर उसलाई बाहिरको लाइफ थाहा नभएपछि उसले त बाहिरी कुरामा श्रीमान ढिला आउँछ, श्रीमानले चाहिँ एउटा चाहिँ हरेक कुरामा चाहिँ एक्टिभ गर्न थालेपछि त किन ढिला आइस भनेर बाहिरको वातावरणले बुझ्या हुँदैन नि त होइन।
हजुर
उसको काम भन्दा ड्युटी जाने आउने होइन, अब हरेक दिन त ढिला हुँदैन नि त। त्यस्ता कुराहरू हुन्छ। अरू कुरा चाहिँ तपाईँ डिप्रेसनमा जाने महिलाहरू, टेन्सन बढी हुने, धेरै सोच खाली भएपछि दिमागले धेरै कुराहरू सोच्छ, एकअर्कामा धेरै कुराहरू आउँछ। त्यस्तो कुराहरूलाई टाढा रहनुको लागि आफूलाई बिजी, आफ्नो हेल्थ ठिक राख्नुको लागि त मान्छे सधैँ मजबुत हुनु पऱ्यो, काम गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, खट्नु पऱ्यो, समयलाई चिन्नु पऱ्यो होइन।
हजुर,
अहिले बोलिरहेको छौँ, भोलि हामी मर्न सक्छौँ, के थाहा होइन। त बाँचुन्जेल त हामीले केही गर्नु पऱ्यो नि त होइन।
भर छैन। हजुर
अनि महिलाहरूले दिदीबहिनीहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू प्लिज जस्तो सुकै समस्या आओस्, बरु एक्लै जीवन जिउन किन नपरोस्, तर तपाईँहरू चाहिँ आफै लड्नुपर्छ, आफै काम गर्नुपर्छ। श्रीमानले जति कमाए पनि श्रीमानको चाहिँ भरमा, श्रीमानको डिपेन्डमा चाहिँ बस्नु हुँदैन भन्न चाहन्छु म चाहिँ एकदमै। दिदीबहिनीहरूलाई एकदम हुन्छ नि, अब हुन त आजभोलि धेरै भइसकेको छ, देश विदेशमा जानको लागि पनि नेपालमा पनि धेरै कुराहरू भइसकेको छ। अझै पनि कति कुराहरू छ कि अब बुढाले भनिसकेपछि नाइ नभन्ने के, ए बुढी म तँलाई सबै चिज दिइहाल्छ, किन जानु पऱ्यो, काम गर्नु पऱ्यो भनेपछि ठिकै छ भने त्यसले मान्छेलाई लेजी बनाउँछ, अल्छीपना बनाउँछ, धेरै कुराहरू सोच्ने बाध्य बनाउँछ।
हजुर।
धेरै अहिले हाम्रो बढी दिदीबहिनीहरूलाई, आमाहरूलाई धेरै डिप्रेसन हुनुको कारणै त्यही हो। छोराछोरी काममा जान्छन्, बुहारी काममा जाने, बुढा काममा जाने, घरमा कोही हुँदैन, त्यो टिभीहरू कति हेरौँ होइन, अनि त्यो हुन्छ नि वातावरण, त्यो घरमा तलमाथि गर्दा गर्दै मान्छेको त्यो मन किचन र तपाईँको चाहिँ बेडरुममा मात्रै जीवन सीमित भयो नि त। अनि त्यो त्यसै कौसीको आँगनमा गए पनि एकछिन बस्ने हो होइन, तल गए पनि कति बेर बस्ने भन्ने कुरा आउँछ। त्यस्तो कुराहरूले धेरै असर बनाउँछ। त्यही भएर एकदमै महिलाहरूले काम गर्नैपर्छ। हजुर,
सर, हजुरको यो लोक सङ्गीतको लोक प्रतिष्ठान, यसले के के काम गर्छ ठ्याक्कै भन्नुपर्दाखेरि?
हाम्रो लोक प्रतिष्ठान। हजुर।
यो हुन्छ नि गायक गायिकाको लागि विशेष।
यस्तो छ, लोकदोहोरी प्रतिष्ठान भनेको चाहिँ एउटा यसरी जन्मेको संस्था हो जहाँ एउटा कलाकार सबभन्दा पहिला सङ्गीत कलाकार नबिना त संस्था जन्मिएन नि।
हजुर
कलाकारको एउटा सिङ्गो एउटा यो घर हो होइन, म त घर भन्छु।
हजुर।
यो प्रतिष्ठान भनेको एउटा कलाकार, नेपालको सिङ्गो कलाकारको एउटा घर हो होइन। र त्यहाँ कलाकार जन्मिले, कलाकार हाम्रो अग्रजहरूले यो संस्था खडा गर्नुभयो र आज धेरै, हिजो 100जना कलाकार हुनुहुन्थ्यो, आज 1000 कलाकार हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ एउटा प्रतिष्ठानको एउटा घर हो। त्यहाँभित्र कलाकारलाई पर्ने दुःख, मर्का, पीडा त बुझि नै हाल्छ होइन। तर त्यो मात्र नभएर देश विदेशमा बस्नुहुने सबै नेपालीहरूले यो संस्थालाई माया गर्छ, कलाकारलाई माया गर्छ र अनि आफूभन्दा दिन दुखीहरूलाई समस्या परेको, त्यहाँ केही दुःख परेको, कसैलाई केही समस्या छ, कलाकारकै हकमा लड्नुपर्ने हो कि अथवा हामीले कलाकारभन्दा बाहेक अन्त अरूलाई पनि आफ्नो संस्थामा रहेसम्म अथवा आफूसँग नभयो भने अरूसँग मागेर भए पनि हामी कलाकारले सङ्घको तर्फबाट, व्यक्तिगत तर्फबाट मागेर एउटा दिन दुखी असहायहरूलाई सेवा गरिरहेको छ। एउटा यो सामाजिक र अनि एउटा कलाकारको घर हो लोकदोहोरी प्रतिष्ठान भनेको चाहिँ कलाकारको घर हो। हामी त्यो रूपले हेर्छु मैले चाहिँ घर हो त्यो।
यो प्रतिष्ठान छ नि, यसले हुन्छ नि गायक गायिकालाई हेर्छ भन्नुभयो होइन, गायक गायिकाले कस्तो गीत गाउँछ भनेर पनि परीक्षण गर्छ?
त्यो अवश्य गर्छ। अब त्यो यस्तो हुन्छ, व्यक्तिगत कुरा व्यक्तिगत जीवनमा गएर त कतिपय कुरा भन्नु मिल्दैन, तर तपाईँको संस्थागत कुरामा जाँदाखेरि चाहिँ अब जस्तो त्यो कुनै एउटा राम्रो हाम्रो कलाकार अब जस्तोले एउटा केही गीत मतलब त्यो गीतमा केही मिलेको छैन भन्ने कुरा आयो भने त्यसमा तपाईँको चाहिँ कुरा हुन्छ के कारणले यस्तो गीत आयो भने। अर्को कुरा चाहिँ तपाईँको चाहिँ अब जज हुन्छ, जज गर्दाखेरि त्यो गीतलाई हामीले कतिको चाहिँ कुन उसमा हेर्ने भन्ने कुराहरूले त्यसलाई हामीले यसो गरेका हुन्छौँ।
हजुर। अस्ति भर्खरै दुर्गेश दाईको त्यस्तो भयो है, त्यसको बारेमा पनि केही भयो कि भएन, के गल्ती थियो या थिएन, केही भयो हजुरको संस्थाबाट?
होइन, त्यो ठिकै थियो, भाइको गीत हो। आजकल टिनेजलाई, टिनेजको न्यु इयरमा चल्ने खालको त्यो खालको गीत मतलब गरेको, उसको अब त्यो तिजको गीत यसरी चल्यो, भाइले त्यो गीत निकाल्नु भयो होइन तिहारको लागि। तिहार भनेको एउटा कल्चर हो होइन। अब त्यहाँ बेरसम्म भाइलाई म अगाडि नै भन्छु होइन, त्यो मलाई त्यो गीत आफैमा राम्रो लाग्यो, तर एउटा दुईवटा शब्दहरू छन्, त्यति शब्दहरूले गर्दाखेरि त हो नि मिडिया, तपाईँको मिडियाकर्मी अनि एउटा सर्जकहरूले तपाईँको चाहिँ होइन समाजले अलिकति चाहिँ शब्दहरूले गर्दा दुईवटा तिनवटा शब्दहरूले गर्दाखेरि अलिकति भयो भन्ने कुरा त हो नि।
अलि नराम्रो भने।
गीत नराम्रो थिएन नि त, कलाकार नराम्रो होइन, गीत नराम्रो होइन, तर कहिलेकाहीँ लेख्दाखेरि यस्तो हुनसक्छ।
हजुर हजुर।
त्यो कुरा समस्या भयो, त्यो कुरा समाधान भयो, त्यो कुरा सकिहाल्यो। अब नयाँ आउनेले गर्दैन, त्यसो सोचेर गर्छन्, त्यो कुरा ठिकै हो। त्यो कुरा कहिलेकाहीँ आउनु पनि पर्छ। जस्तो मैले गीत निकालेँ भने मेरो बारेमा 100% नै मैले राम्रो गर्छु भन्ने छैन, कहिलेकाहीँ मिस्टेक हुनसक्छ होइन। त्यो मिस्टेकलाई चाहिँ समाज, तपाईँहरू जस्तो मिडियाकर्मी अनि अग्रजहरूले चाहिँ तपाईँको चाहिँ अम्ल्याइदिएन भने त भोलि त उसले त एउटा ठाउँ पाउँदैन नि त। त्यो कारणले गर्दाखेरि त्यसलाई त्यो मैले त नर्मल रूपमा लिएको छु।
हजुरले हुन्छ नि पहिला धेरै अलि पहिला चाहिँ यति गीतहरू गाइराख्नुहुन्थ्यो कि मतलब महिना पछि आउँथ्यो, अहिले चाहिँ किन यति ढिला ढिला आउने लागेको?
यसपालि चाहिँ म एकदम व्यस्त पनि भएँ अनि मैले चाहिँ आधुनिक के अरे तिजको गीत निकालेँ तिजमा एउटा क्षेत्रमा मैले के के मिलिरहेको छैन, दुई तिनवटा गीत निकाल्न खोजिरहेको छु, एउटा दुईवटा गीतहरू रेडी पनि भइरहेछ, एक त टाइम नै मिलेर भिजुलाइज भएको छैन, अर्को चाहिँ आधुनिक गीत पनि गर्दैछु मैले, के कुरा मिलिरहेको छ नि जब अब आशा राखौँ छिटै ल्याउँछु मैले। त्यो टाइमिङ अलिकति उ भएर हो।
यो तिजको गीत भनिसकेपछि ठ्याक्कै अब गायिका हुनुहुन्छ होइन, सुन्न मन लाग्यो एउटा गीत।
तिजको त होइन, दोहोरी सुन्नु मलाई है, मेरो बजारमा नै चर्चामा रहेको 2050 सालको गीत हो यो, त्यसले धेरै एवार्ड पनि पायो होइन।
हस्।
एकदमै thank you so much Danfe TV अनि पूजा एन्ड my ब्रदरलाई मुस्कान दिइरहनु भएको छ, कलर पनि मिल्दो रहेछ ठ्याक्कै हाम्रो। फेरि अहिले फोटो खिचेर हाल्न हामी हजुरलाई कस्तो कलर छ भन्ने कुरा चाहिँ हाम्रो टेक्निसियन चाहिँ एकदमै राम्रो हुन्छ नि। अब जस्तो अडियन्सको अगाडि दिनुको लागि चाहिँ हामीलाई जसले चाहिँ इन्टरभ्यू लिइरहनुहुन्छ उहाँ अगाडि चाहिँ टेक्निसियन चाहिँ एकदमै राम्रो भयो भने चाहिँ हामीलाई त्यो माइन्ड छ नि, त्यो मलाई उसले पनि राम्रो खिचिरहेको छ भनेको आशा छ, मलाई एकदम राम्रो देखाइरहेको छ उसले होइन। Thank you so much भन्दै। हे भाग्यमानी मैसरुनी पूजासँग भेट भो, भाग्यमानी मैसारुनी पूजासँग भेट भो, माया बस्नु पहिल्यै थियो हल्का थोरै लेट भो, हल्का थोरै लेट भो, आज मुड चल्या छ दोहोरी गीत गाउँ, गाउनेलाई धन्यवाद नाच्नेलाई I love you, गाउनेलाई धन्यवाद नाच्नेलाई I love you, कोही छ भने आऊ आज मुड चल्या छ दोहोरी गीत गाउँ। Thank you,
एकदमै दामी गीत छ साँच्ची नै।
thank you.
अनि ठ्याक्कै हुन्छ नि गीत गाउँदा गाउँदा हजुरले ठ्याक्कै मिलाइदिनु भयो कि मसँग पनि, त्यो thank you so much है हजुरलाई।
या
अहिले हुन्छ नि तपाईँ यति व्यस्त हुनुहुन्छ, त्यो पनि हामीलाई समय दिनुभयो है। अनि अन्तमा पनि छौँ, आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ विशेष?
समस्त डाँफे टिभी हेरेर बस्नुहुने, अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनी आमाहरूलाई सबलाई मेरो सेवा ढोक के अरे प्रणाम गर्न चाहन्छु। र म छिटै विदेशमा धेरैवटा कन्ट्रीमा प्रोग्राममा आउँदैछु। हामी भिजिट 2020 लिएर पनि कार्यक्रम लिएर आउँदैछौँ, नयाँ गीत पनि ल्याउँदैछु। यहाँको साथ, माया, सद्भावना, प्रेम सदैव पाइराखौँ। यहाँहरूको माया नै हाम्रो लागि ठुलो कुरा हो। जिन्दगीमा दुईवटा कुरालाई अम्लाएको छु, जन्म दिने आमा अनि मलाई लोकसङ्गीतमा यो संसारमा यहाँसम्म पुर्याइदिने मेरा भगवान् रूपी दर्शकहरू र मेरा साथीभाइ दिदीबहिनी आमा बुवाहरूप्रति सधैँ म नतमस्तक भएर यहाँलाई सिर्नु रहन चाहन्छु। यो दुईवटा चिज म पाइनँ भने सायद जीवन जिउन गाह्रो हुन्छ होला। त्यस कारणले गर्दाखेरि डाँफे टिभी लगायत सम्पूर्ण मिडिया सञ्चारकर्मीहरूलाई पनि यस्तै माया, डाँफे टिभीले जस्तै माया, अझै धेरै सद्भावना, प्रेम र यहाँको साथ पाउँछु भन्ने आशा राख्दछु र सबै सबैलाई धन्यवाद दिँदै पूजा बहिनीलाई विशेष धन्यवाद अनि टेक्निसियनलाई धन्यवाद दिँदैछु। Thank you.
Thank you so much.